नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला दार्जिलिङ च्यानलमा जोडेर यस कार्यक्रम हेर्दै हुनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। विशेष आज यो नयाँ ताजा अपडेट लिएर यहाँहरू समक्ष आएको छु है। विशेष यो हिजो लगभग 3 बजीको घटना रहेको छ र 3 बजे यो जूको भित्र रहेको जुन एउटा बाउन्ड्रीदेखि भित्र रहेको एउटा रुख पल्टिएर यो एउटा घरमा लागेर यहाँनिर अलिकति क्षति पुर्याएको यहाँनिर परिवार पक्षको जानकारी रहेको छ र यो जुन क्षति पुगेको घर को विस्तृत जानकारीहरू पनि यहाँ समक्ष केही क्षणमा राख्नेछौँ। र यो जुन घर परिवार पक्षको भनाइअनुसार लगभग 3 बजीको घटना रहेको र घरमा घर परिवारहरू सुरक्षित नै रहेको र तर घरको अलिकति ड्यामेज भएको उहाँहरूको भनाइ जानकारी रहेको छ। यो जुन घटना घट्दाखेरि सम्पूर्ण परिवारहरू घरभित्र नै रहेकोले गर्दाखेरि यो ज्यान बाँच्नबाट जोगिएको उहाँहरूको भनाइरहेको छ। र यो जुन घटनालाई लिएर यहाँका सम्बन्धित निकायहरू पनि घटना घटेको केही क्षणमा नै यहाँनिर आइपुगिसकेको र उहाँहरूले यहाँको निरीक्षण गरिसके भन्ने उहाँहरूको भनाइ छ। र सम्बन्धित निकाय पक्षबाट डिजास्टर म्यानेजमेन्टका टिम टोलीहरू र जति पनि यहाँनिर बचाउकर्मीहरू छ उहाँहरू आएर यहाँ यसलाई यो घटनास्थलको निरीक्षण गरिसकेको र जू पक्षबाट पनि निरीक्षण गरिसकेको र एसडिओ पक्षबाट नगरपालिका पक्षबाट पनि यो घटनालाई निरीक्षण गरिसकेको उहाँहरूको भनाइरहेको छ। र यसलाई लिएर यो आजको ताजा अपडेटको साथ हामी आज के कस्तो प्रकारको परिवार पक्षबाट सम्बन्धित निकायहरूसँग बातचित भएको छ र उहाँहरूको भनाइ के रहेको छ यो पनि यहाँहरू समक्ष हामी विस्तृत जानकारी राख्नेछौँ। नमस्कार है।
हजुर नमस्कार।
यो जुन प्रकारले तपाईँको घरमाथि रुख ढलेर लागेछ है, के प्रकारको कति बजीको घटना थियो र कस्तो प्रकारले यो घटना घट्यो अलिकति?
नमस्कार। हजुर।
त्यो चाहिँ मै भन्नु है त्यो, किनभने त्यति बेला चाहिँ म थिएँ कि।
अँ।
नमस्कार, मेरो नाम प्रशान्त मुखिया, म यही घरको बासिन्दा हो, यहीँ बस्छु निवासी। अनि हामीहरू चाहिँ हिजो तपाईँको 3:30मा चाहिँ तपाईँको बेलुका, तपाईँको दोपहर भनौँ न आफ्टरनुनमा तपाईँको हाम्रो घरभित्र नै थियौँ। त्यति बेला चाहिँ के भयो भन्दाखेरि माथिबाट एक्कासी पुरा आवाज गरेर काँडा काँडा गुडुङ गरेर त्यो भल पहिरो आएको जस्तै भयो। त्यहाँदेखिको घरको मान्छेलाई ए पहिरो आयो लु निक्ली यताउता भन्ने बित्तिकै त यहाँ त गडाङगडा गुडुङ गर्नु थाल्यो। बाहिर निक्लेर हेरेको त तपाईँको त निक्लिनु नसक्ने त्यो पानीहरू पुरा आउँदै थियो। अझै मेरो घरमा बिचरा दुईजना पिजीहरू पनि बस्छ, उनीहरूको घरको छतमाथि चाहिँ झन् आएर यिनीहरू चाहिँ खिर्कीबाट निक्ल्यो बिचराहरू। अन्त पानी झरीमा नानीहरूलाई बाहिर निकालेर हेरेको पुरै अलिक ड्यामेज निकै नै तपाईँले हेरिहाल्नु भयो, निकै नै भएको छ। मेनली चाहिँ तपाईँको यो माथिल्लोपट्टिको जुन चाहिँ रुख छ त्यो रुखहरू चाहिँ धेरै पुरानोहरू पनि छ क्या, तपाईँको पुरानो भित्र त्यो यो राजपङ्खीले त्यो मादलको दुलो जस्तो बनाएर त्यो खोद्रा रुखहरू पनि छ। अहिले पड्केको पनि तपाईँको माथिबाट त्यही रुखले पल्टिरहेर चाहिँ तपाईँलाई अरू रुखलाई पनि थिच्दै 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 लिएर चाहिँ तपाईँको हेर्नुहुन्छ भने 3-4वटा रुख लहरै भएको छ। यहाँनिर चाहिँ तपाईँको अहिले चाहिँ दुईवटा रुख आइपुगेको छ।
हजुर
यो दुईवटा रुखमा आइपुग्दाखेरि तपाईँको यो तल्लो तारदेखिको लिएर तल हाम्रो घर मात्रै होइन, तपाईँको अरू त्यो तलको घरहरूलाई पनि अलिक ड्यामेज भएको छ। हाम्रोमा चाहिँ अलिक निकै ठुलो नै ड्यामेज भएको छ।
हजुर।
र तपाईँको मेनली चाहिँ यो तारहरू पनि चुडेको तपाईँले अघि हेर्नुभयो होला, त्यो बत्तीको लाइनको मान्छेहरू आएर यिनीहरूको भर्खर त्यो रेस्टोर भयो। वेयरएज हाम्रो घरमा रेस्टोर हुनु सकेको छैन, कारण त्यो बत्तीको तारहरू चुडेकोले गर्दाखेरि इलेक्ट्रिक त्यो सर्ट सर्किट हुने धेरै नै डर भएकोले गर्दा हामीले काटिरहेको छौँ यो बिल्डिङको चाहिँ।
यो कति बजीको घटना चाहिँ घट्यो?
तपाईँको यो हिजो बेलुकी तपाईँ 3:30मा।
3:30मा।
हजुर।
अझ यहाँनिर कुनै डिपार्टमेन्टहरू पक्षबाट यो रेस्क्यु टिमहरू आयो कि आएन या के कस्तो प्रकारको उहाँहरूबाट सहायता भयो?
हजुर, रेस्क्यु टिम चाहिँ तपाईँको यस्तो भयो, हामीहरू बाहिर निक्लेर चाहिँ मैले धेरै मेरो कतिजना साथीहरूलाई पनि फोन गरेर पर डिजास्टर म्यानेजमेन्ट सेललाई पनि गर्नु भनेर भने। त्यहाँदेखिको अरू जुन जुन संलग्न विभागहरू छ, यहाँ आमालाई पनि गर्दाखेरि आमाले म्युनिसिपालिटीमा पनि फोन गर्नुभएछ। अन्त यहाँ जूकोहरू छ, पहिला चाहिँ तपाईँको जूको आउनु भएको थियो र जूको आउने साथ एकछिनमा तपाईँको यो डिजास्टर म्यानेजमेन्ट यो जुन चाहिँ हाम्रो के अरे यो सिभिल डिफेन्स भन्छ नि, हौ त्यहाँको उहाँकोहरू आउनुभयो।
हजुर
उहाँहरूले त्यो आरासारा ल्याएर चाहिँ बाटो ब्लकै थियो, त्यो बाटो चाहिँ अलिकति खोलिदियो। र अरू चाहिँ तपाईँको म्युनिसिपालिटीको आउनुभयो,
भिसी आउनुभयो।
भिसी भाइस चेयरम्यानै आउनुभयो। भाइस चेयरम्यान स्वयं उहाँको तपाईँको इन्जिनियर सौरभ पनि गौरव पनि आएर उहाँले पुरै एसेसमेन्ट गर्नुभएको छ, कति के ड्यामेज भएको छ भनेर।
गौरव
र वेरेज तपाईँको सिभिल डिफेन्स भयो, त्यहाँदेखिको अरू जुको भयो, पुलिसहरू आउनु भएको थियो र मोटामोटी प्रायः सबै नै डिपार्टमेन्ट आउनु भएको छ। र हामीले चाहिँ आज चाहिँ तपाईँको हिजो रातारात भएकोले गर्दाखेरि कतिवटा कामले गर्दाखेरि भ्याएनौँ पनि, फोटोहरू पनि निक्लिनु सकेनौँ, किनभने त्यो हिजो अँध्यारो भएर चाहिँ त्यो कालै कालो मात्रै निक्लेर चाहिँ अहिले बिहान चाहिँ फोटो खिचेर चाहिँ तपाईँको हरेक कतिवटा डिपार्टमेन्ट छ तपाईँको, जस्तै एसडिओ डिजास्टर भयो, जू भयो, फरेस्ट भयो, म्युनिसिपालिटी भयो, उहाँहरूलाई चाहिँ चिठी लेखेको छौँ।
यहाँ छ फोटो कतिवटा।
र आज चाहिँ हामीले गएर प्रत्येक डिपार्टमेन्टलाई चाहिँ दिएर चाहिँ एउटा रिसिप्ट कपी चाहिँ लिएर चाहिँ उहाँहरूले अब उहाँहरूको पहलबाट के हुन्छ पछि त्यही विषयमा चाहिँ
डिपार्टमेन्ट पक्षबाट चाहिँ के तपाईँहरूलाई के आश्वासन के?
त्यस्तो आश्वासन त केही छैन कि, र पनि अब उहाँहरूले हेरेर मात्रै जानुभएको छ।
हामी त अब क्लेम गर्नु पर्यो जूलाई, यहाँ जूको रुख हो।
क्लेम त अब अलिकति चाहिँ के हुन्छ
तपाईँहरूले क्लेम चाहिँ गरिसक्नु भएको छ?
होइन, गर्नुपर्ने छ, अब गर्छौँ
अब
ए अच्छा, अब चाहिँ तपाईँहरूले क्लेम
हामीहरू। किनभने हजुर
उयो अहिले
गर्नुहुन्छ। अहिले चाहिँ तपाईँहरूले इन्फर्मेसन मात्रै दिनुभएको हो कि के?
हिजो उहाँहरू आएर नै हेर्नुभयो, फोटो पनि खिचेर जानुभएको छ।
होइन लेखेर
होइन, तपाईँहरूले पत्रचार गऱ्यौँ प्राय डिपार्टमेन्टलाई?
पत्रचार चाहिँ पत्रहरू चाहिँ तपाईँको आज एक दिन हजुर फोटोसोटो निकाल्दा बत्ती नभएकोले गर्दाखेरि फोटो नै निक्लेन कुनै
आज बत्ती नभएर
अच्छा।
जग्गामा पनि। तपाईँको भर्खर बत्ती आएकोले गर्दाखेरि चाहिँ हामीले त्यो फोटोहरू निकालेको छौँ र त्यो एप्लिकेसन पनि प्रत्येक डिपार्टमेन्टलाई गरेको छौँ। र यो प्रत्येक डिपार्टमेन्टलाई दिएर चाहिँ उहाँहरूले के कस्तो पहल गर्नुहुन्छ यो अलिकति क्षतिपूर्ति भन्नु र यो केहरू यस्तो चिजहरूको त्यही विषयमा।
अब हिजो अब म विद्या मुखिया मेरो नाम, र अब हिजो चाहिँ आइतबार परेकोले गर्दाखेरि चाहिँ ज्यान चाहिँ जोगियो सबैको। अब मेरो घरको मान्छे त घरभित्र थियो, 15 मिनट अगाडि मात्रै बुहारीले लुगा धोएर चाहिँ भित्र तल पसेको रहेछ।
अच्छा
त्यति बेला त्यो भएको भए पनि यहाँ अब ज्यानको पनि उयो हुन्थ्यो। र अब अरू दिन भए पनि यहाँ कलेजको नानीहरूले तलदेखिको यहाँ माथिसम्म बाइक राखेको हुन्छ, गाडी त्यत्तिकै जाम हुन्छ।
अच्छा।
त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने चाहिँ अब यो जू पर्छ कन्सर्न डिपार्टमेन्टलाई के भन्छु भनेदेखिलाई अब यो कतिवटा मक्कीको रुखहरू छ, 100 वर्ष अगाडिको रुखहरू होला कतिवटा, यो रुखलाई चाहिँ अब कसरी हुन्छ, तपाईँहरूले यसलाई उयो गरिदिनुहोस्, बरु नयाँ रुख रोप्नुपर्ने भने नयाँ रुख रोप्नुपर्नेमा चाहिँ रोप्दै जाउँ, त्यसो गऱ्यो भने चाहिँ हुन्छ। अब आज मेरो घर भयो कि मेरो घरलाई क्षति भयो, त्यो ज्यान गएन, त्यसमा म भगवान्लाई पनि धन्यवाद दिन चाहन्छु। तर भोलि अर्कोको घर जान्ला अरे, त्यो हुनुभन्दा अगाडि नै हामीले त त्यसलाई उयो गर्नु पऱ्यो नि त, छेकथुन गर्नुको लागि हो भने चाहिँ डिपार्टमेन्टको मान्छेहरूले चाहिँ हेरेर चाहिँ कसरी चाहिँ यो अब गाउँलाई चाहिँ जोगाउनुपर्छ, त्यसरी चाहिँ अब जोगाइदियोस् भन्छु हो। र अब मेरो त यति क्षतिहरू भएको छ र जूलेको रुख आएर यसो गरेको हो भने अब जूलाई मेरो तर्फबाट चाहिँ अब के भन्छु भने मेरो उयो त दिनुपर्छ, यिनीहरूले कम्पन्सेसन त दिनैपर्छ जसरी पनि।
अच्छा, जो डिपार्टमेन्टबाट चाहिँ यहाँनिर आयो कि आएन यहाँनिर चाहिँ?
त्यसले गर्दा आउनुभयो हिजो फर्स्टमा चाहिँ जूकै आउनुभयो, यहाँ बिट बाउ आउनुभयो, यहाँ डाइरेक्टर हुनुहुन्न अरे, अनि डाइरेक्टर बुधबार आउनुहुन्छ अरे, हामीलाई चाहिँ बिहिबारको टाइम चाहिँ दिनुभएको छ, बिहिबार चाहिँ आउनुहुन्छ अरे।
ए आउनुभयो। ए जूको भयो। अच्छा। ए बिहिबार चाहिँ तपाईँहरूले डाइरेक्टर भेट्नुहुन्छ।
तर यहाँबाट चाहिँ उहाँलाई नक्साहरू चाहिँ अब हिजो अँध्यारो भएर अब भएन भनेपछि आज नक्साहरू प्लस यहाँको रिपोर्ट चाहिँ सबै उहाँलाई दिइसक्नु भएको छ।
ए रिपोर्ट चाहिँ गइसकेको छ।
हजुर, बिट बाउले दिइसक्नु भएको छ। अहिलेको 3 वर्ष अगाडि पनि गरिदिनु भएको यो उयो, तर
अच्छा, यो जुन चाहिँ रुख
हजुर,
अब वर्षैपछि चाहिँ गरिदिनुपर्छ खासमा चाहिँ। अब 3 वर्ष
यो
मेनली चाहिँ के भएको छ भन्दाखेरि तपाईँको यो रुख चाहिँ धेरै पुरानो भएको छ कि, तपाईँको एकदमै कुहिएको छ भित्रबाट।
अगाडि
अन्तखेरि वेरेज हामीले चाहिँ के भनेको भन्दाखेरि बरु यो रटन रुखहरूलाई चाहिँ तपाईँले काटिदिन चिन्हित गरेर र यसको जग्गामा चाहिँ अर्को बलियो खाले राम्रो रुख रोप्नुपर्छ, बरु त्यसमा हामीहरू पनि सहयोग गर्छौँ। अनि यहाँ गाउँघरले सबैले पनि सहयोग गर्ने भएको छ, जति यहाँ परदेखिको लिएर यहाँ परसम्मै। तर अब राम्रो रुखलाई त भनेको होइन, तर जुन चाहिँ रुख चाहिँ तपाईँको एकदमै छाम्दा पनि न्याम न्याम जानेछ क्या, बोक्राहरू सबै हातमै आउँछ यसो गरेपछि। हौ त्यस्तो रुखहरू चाहिँ निकालेर चाहिँ तपाईँको त्यसको बदली चाहिँ अर्को लगाउनु, बरु बलियो खाले रुख लगाउँ। हिजोको घटना पनि खासमा त्यस्तै रुखले गर्दा भएको। खासमा यहाँ राम्रै रुख थियो, माथिदेखिकै तपाईँको त्यो खाले रुख चाहिँ ढलेछ, एउटाले ढल्दा अर्कोलाई भेटायो, अर्कोले अर्कोलाई अर्कोलाई गर्दै गर्दै आउँदाखेरि चाहिँ यहाँनिरको चाहिँ जुन चाहिँ हेल्दी रुख थियो त्यो माथि सबै आइपुग्दाखेरि चाहिँ त्यो पनि आएर चाहिँ यहाँनिर ड्यामेज भएको मात्रै हो।
लहरा हेर्नु अन्त कस्तो कस्तो छ।
अरू कुरो
अच्छा, डिपार्टमेन्ट पक्षबाट चाहिँ के छ उहाँहरूको भनाइ चाहिँ?
डिपार्टमेन्ट पक्षबाट त उहाँले त
अब बिहिबारै बोलाएको
जुन तपाईँहरूले त डिमान्ड
हजुर
छ।
राखिराख्नु भएको छ यो है।
बिहिबार अब जूले त बिहिबार बोलाउनु भएको छ है, अरू डिपार्टमेन्टले चाहिँ उहाँहरूले हेरेर जानुभएको छ र म्युनिसिपालिटीले पनि हाम्रोबाट हुने जुन जे सहयोग हुन्छ त्यो चाहिँ हामीले गरिदिन्छौँ भनेर चाहिँ आश्वासन चाहिँ दिनुभएको छ।
हजुर।
तपाईँहरूको जुन डिमान्ड छ नि, यो चाहिँ विशेष जूले नै हेर्नुपर्ने हुन्छ है, जूकै अन्डरमा पर्ने हुन्छ।
मेनली चाहिँ जूले नै गर्नुपर्छ, किनभने हजुर
यो जुन चाहिँ रुख चाहिँ जुन लडेर आएको छ नि है, यसलाई क्लियरको लागि चाहिँ के उहाँहरूको भनाइ छ, यो क्लियर गर्नुपर्ने हुन्छ यो चाहिँ?
हजुर हजुर, यो रुख त
क्लियर गर्दैछ,
ए क्लियर गरिदिँदैछ।
गर्ने
हजुर क्लियर
यो चाहिँ
त गर्दैछ,
गर्दैछ, जूले नै गर्दैछ।
कसले चाहिँ गरिदिँदैछ? ए जूले नै।
किनभने यो बाउन्ड्री लगाएको माथिदेखि चाहिँ जूको हो, यो त हाम्रो आफ्नो आफ्नो उयसको हो नि त, आफ्नो आफ्नो खतियानको उयोहरू हो नि त,
जू।
जग्गाहरू आफ्नो आफ्नो जग्गाहरू छ, आफ्नो आफ्नो बिल्डिङ छ, आफ्नो आफ्नो खतियानको।
जग्गाहरू हो, आफ्नो आफ्नो उयो छ, त्यस्तो छ।
तर यो माथिपट्टिको जुन चाहिँ बारेको माथि चाहिँ जूको
लहरा देख्नुभयो, लहरा यत्रो यत्रो छ, त्यो लहराले यति साह्रो पानी उमाएछ।
मेनली चाहिँ त्यो लहरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो बलड्याङ्ग्राको लहरा हो कि तपाईँको।
ए अच्छा अच्छा।
त्यो चाहिँ त्यो ठुलो भएपछि चाहिँ त्यो टालिँदै गएपछि त्यसले चाहिँ तन्काउँदै ल्याउँदो रहेछ रुखलाई क्या तपाईँको।
ए अच्छा अच्छा अच्छा।
त्यो हौ त्यसले गर्दाखेरि चाहिँ त्यहाँदेखिको जब सुक्छ रुख, त्यो लहरा सुकेपछि एक जग्गा जब रुख बस्छ, जब पानीले भित्ता त्यो फुल्लेर फेरि यता र यता तान्दो रहेछ। त्यसले गर्दा पनि तपाईँको यो कतिवटा हाँगा झर्ने समस्या चाहिँ त्यसले छ। त्यसले गर्दा हरेक यो जूको रोड चाहिँ तपाईँको स्कुले नानीहरू जस्तै आरकेएसबी भयो, सेन्ट एन्ड्रुज भयो, यो कलेजको भयो, सबै जग्गा जाँदा यहीँबाटै हिँड्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के छ भन्दा अर्को अब क्षतिपूर्तिको त अर्को कुरा भइहाल्यो, तर यो गाउँवासीको थ्रुबाट पनि एउटा अन बिहाफ अफ देम के भन्छ भन्दाखेरि चाहिँ यो जुन जुन तपाईँको हाँगा एकदमै मक्किएको झर सुकेको रुखहरू छ नि, हौ तिनीहरू चाहिँ काटिदियोस् भन्ने चाहिँ हाम्रो एकदम एउटा मागै हो भनौँ भने चाहिँ यति क्षेत्रवासीको चाहिँ।
तपाईँहरूले जुन डिमान्ड राख्दै हुनुहुन्छ नि, जुन चाहिँ ड्यामेज गर्ने रुखहरूलाई चाहिँ छाँटकाँट गरिदियोस् भन्ने है, र नयाँ पौधा लगाइदियोस् भन्ने है,
हजुर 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 हजुर।
हजुर
यदि जू पक्षबाट त्यो तपाईँहरूको डिमान्डलाई चाहिँ स्वीकार्य भएन भने चाहिँ तपाईँहरूको के रहन्छ अल्टरनेटिभ?
अब हामी कहाँ जानुपर्ने, जानु पऱ्यो नि त, अब परेको छ नि त कुन कुरा।
त्यो चाहिँ आफ्नो आफ्नो जुन जुन
अब जूले सकेन भने जूले हाम्रोमा त्यतिको उयो पावर छैन, हामी सक्दैनौँ त्यो ठाउँमा जाऊ भनेर जूले त देखाइदिन्छ होला नि त। किनभने यो त जूको बाउन्ड्री हो नि त। अब हामीले डाइरेक्ट म फरेस्टको हो भन्यो भने फरेस्टमा जान्छौँ हामी, तर उहाँहरूलाई सोध्नु पऱ्यो होइन।
हामीले हजुर त्यही हो। पहिला चाहिँ जूको बाउन्ड्री भएकोले गर्दा चाहिँ पहिला चाहिँ जूलाई भन्छौँ,
जूको बाउन्ड्री भएकोले गर्दा हामीले जूलाई भन्छौँ। अब जूले मानेन भने त्यहाँदेखि कहाँ जानुपर्ने उहाँहरूलाई सोध्छौँ।
जूले सक्दिनँ भनेर भन्यो भने उहाँहरूले पनि अलिकति लेखेर पढेर दिनु पऱ्यो कि पछि यो तेर्सो हिँड्ने मान्छे चाहिँ यदि त्यही रुखहरूले गर्दा लागेर चाहिँ मान्छे केही नराम्रो चिजहरू भइहाल्यो भने चाहिँ अब उनीहरूले नै त्यसको रेस्पोन्सिबिलिटी लिनु पऱ्यो। नत्र चाहिँ जूले सक्दिनँ, यो कन्सर्न मेरो डिपार्टमेन्ट पर्दैन, यो फरेस्टकोमा जाऊ भन्यो भने हामीले फेरि फरेस्टकोमा गएर यही पिटिसन चाहिँ गरेर चाहिँ उहाँलाई यही कुराहरू भन्नेछौँ।
यो रुख जुन ढल्यो नि है, यसले चाहिँ ज्यानमालको चाहिँ क्षति भएन र घरको मात्रै एउटा है अलिकति क्षति
हजुर,
घरको क्षति ज्यान त अब स्कुटी
पुग्यो है, ज्यान चाहिँ सुरक्षित
ज्यान चाहिँ हाम्रो भागेर नै बचाएको हो,
अब
बचाउनु भयो है।
भागेर बचाएको। यो स्कुटी कुदाउने भाइहरू कालिएर किसिम भएर झन्डै तिनीहरू पनि झन्डै
अब यो भित्र धन्दा झन् भएर
ए अच्छा
मऱ्यो कि।
अब यो पुरा त हिँड्छ, वान वे छ, पुरै हिँड्छ गाडी।
अच्छा। अच्छा अच्छा।
तर आइतबार भएकोले गर्दा कलेजको नानीहरू चाहिँ बाँच्यो, किनभने कलेजको नानी यति बिघ्नको हिँड्छ, फेरि यति बिघ्नले बाइक लिएर बाइक त्यहाँदेखि त्यहाँ माथिसम्म हुन्छ, उनीहरूको पनि उयो हुन्थ्यो।
यहाँ चाहिँ यो कलेजमा चाहिँ तपाईँको मोर देन 1000, हजुर,
अब मेरै घरको फ्यामिली अब 6 जना यहीँ घरमै थियो, धन्न तिनीहरू पनि अब भगवान्को दयाले अब बाँच्नु राम्रो भयो, त्यो उयस त नराम्रो काण्ड चाहिँ भएन।
यहाँ 1000जना भन्दा यो कलेजमा 1000जना भन्दा ज्यादा पढ्छ तपाईँको। मोस्टली यिनीहरूले गाडी पाउँदैन, गाडी नपाउँदा अहिले जामले गर्दाखेरि चाहिँ यही बाटो हिँड्छ तपाईँको, हिँडेर नै यिनीहरूले कभर गर्छ दार्जिलिङसम्म, यो माथिल्लो बाटै भएर जान्छ। वेरस तपाईँको यो स्कुल भयो, एनपी कलेज, एनपी स्कुल भयो, सन्ट माइकल भयो, आरकेएसबी भयो, शारदेश्वरी भयो, यिनीहरू सबै यही बाटो हिँड्छ। तर हिजो चाहिँ 3:30 अब टक्कै त्यति बेला चाहिँ तपाईँको स्कुल छुट्टी हुने टाइम पनि हो, तर हिजो आइतबार भएकोले गर्दाखेरि चाहिँ स्कुलहरू सबै बन्द थियो, कलेजहरू बन्द थियो। त्यसले गर्दा चाहिँ त्यस्तो नराम्रो घटना चाहिँ हुनु पाएन। तर अब यो
आइतबार भएको कारणले चाहिँ दुर्घटनाबाट चाहिँ जोगियो भनौँ न है।
हजुर
हजुर हजुर हजुर
तपाईँले यो जुन चाहिँ तपाईँहरूले क्षतिपूर्तिको मागहरू गर्दै हुनुहुन्छ जूलाई है, यो बिहिबारको दिन चाहिँ उहाँहरूले बोलाउनु भएको छ है तपाईँलाई?
उहाँहरूले बोलाउनु भएको छ, डाइरेक्टर चाहिँ बुधबार आउनुहुन्छ अरे, अब बिहिबार तपाईँहरू 11 बजी आउनुहोस्, डाइरेक्टर हुनुहुन्छ त्यहाँ जाउँ भनेर चाहिँ भन्नुभएको छ।
हजुर। म्युनिसिपालिटीको पक्षबाट चाहिँ के भनिरहेछ तपाईँहरूलाई?
म्युनिसिपालिटीको पक्षले अब हाम्रो इन्जिनियर र आउनुभएको थियो, भिसी आउनुभएको थियो, उहाँहरूले नै अब गर्नुपर्ने कामहरू उहाँहरूले अफिसियल गरिदिन्छु भनेर चाहिँ भन्नुभएको छ।
यो इन्जिनियर र भिसी आउनुभएको थियो, उहाँहरूले नै गरिदिन्छु भनेर चाहिँ भन्नुभएको छ।
अच्छा अच्छा। यो विषयमा चाहिँ तपाईँहरूले जूलाई पनि अवगत चाहिँ गराइसक्नु भएको छ नि है?
हजुर अन्त अब भर्खर त अब बत्ती नभएर के नभएर फोटो निक्लेको थिएन, अब भर्खर उहाँहरू सबैले हिजो आउने जतिले जम्मैले एक एकवटा एप्लिकेसन चाहिँ दिनुहोस् भन्नुभएको छ।
हजुर।
अन्त एप्लिकेसन बनाएर आएको छ। अब हामी चाहिँ प्रत्येक उयसतिर डिपार्टमेन्टतिर यहाँ हिजो आउनेहरू दिन्छु।
यो एरियाको हजुर, यो एरियाको मान्छेहरू प्रेसिडेन्ट सेक्रेटरीहरू सबै त्यहाँ तलै पनि बस्नु भएको छ कि,
समाजले पनि
हजुर।
उहाँ उसमै बस्नु भएको छ।
ए हजुर।
उहाँहरूले नै
समाजले पनि दिनुभएको छ।
ए भनेपछि अब चाहिँ तपाईँहरू समाजले नै सामूहिक हिसाबले नै दिनुहुन्छ।
उहाँले सँगै अब हामी सँगै सामूहिक हिसाबमा चाहिँ बरु पुरानो पुरानो रुख काटेर बरु नयाँ वृक्षारोपण गरौँ, ऊ
पहिला पनि सामूहिक हिसाबले दिएको नि हामीले।
हजुर।
रुख मास्ने कुरामा आउँदैन भनौँ भने। तर त्यो एकदमै त झरेर ड्यामेज, मान्छेलाई ड्यामेज हुने गरेको त्यो हाँगाहरू झुन्डिरहेकोहरू छ, कतिवटा सुक्खाहरू छ, त्योहरू सबै गरेर चाहिँ कतिवटा बुढो जुन चाहिँ भित्रबाट चाहिँ मादल जस्तो भएको छ क्या रुख तपाईँको, बाहिर चाहिँ राम्रै छ, भित्र चाहिँ त्यो राजपङ्खीले गर्दाखेरि सिधै दुलो बनाएको छ। त्यो घडापा गरेपछि त्यो झरिहाल्ने। हौ त्यस्तो रुखहरूलाई चाहिँ चिन्हित गरेर चाहिँ तिनीहरूलाई चाहिँ बरु काटेर त्यसको जग्गामा चाहिँ बरु रुखै लगाउने, यो चाहिँ अब त्यस्तै हिसाबले चाहिँ अब काम गर्नुपर्छ होला जस्तो लाग्छ।
यो जू पक्षबाट चाहिँ छाँटकाँटहरू चाहिँ गर्थ्यो कि गर्थेन रुखलाई नि पहिलातिर?
अहिलेको 3 वर्ष अगाडि छाँटकाट गरिदिनु भएको हो, गरिदिनु हुन्थ्यो कि।
ए हजुर। हजुर।
तर अब त्यो विशेष त अब छाँटकाट गर्दाखेरि पनि जो आउँछ चढेर अब रुख काट्ने उनीहरू खै के भएर नमान्ने हो, अब के हो, 3 वर्ष अगाडि गरिदिनु भएको काटेर गयो
अस्ति 3 वर्ष अगाडि चाहिँ आउनु चाहिँ आएको थियो, तिनीहरू झगडा परेर आधी मात्रै काटेर गयो तिनीहरू,
ए
उनीहरू पनि त्यो उयो उनीहरूको अब हाम्रो त के तिनीहरू गयो।
के के कुरामा मिलेन, तिनीहरू त्यतिकै गयो।
हजुर।
हामीहरू पछि आउँछौँ भने आउँदै आएन।
यो जुन ढल्यो यो रुखमा त चढेर पनि झऱ्यो,
हजुर, यो रुखको चाहिँ यो ढलेको रुख चाहिँ यिनीहरूले काट्दैन थियो, त्यसमा यिनीहरूको बिचमा भनाभैरी के पऱ्यो त्यो काट्नेहरू बिचमा यिनीहरू फेरि गएर हामीहरू भोलि आउँछौँ भन्दै तिनीहरू बाध्दै गयो, तर भोलिपल्ट दिन तिनीहरूको नाकमुख पनि देखेन।
ए हजुर। त्यहाँदेखि चाहिँ भएन। 3 वर्षसम्म चाहिँ यो छाँटकाँटहरू भएन।
हजुर, एकदम भएको छैन।
भएको छैन, भएको छैन।
यो अचानक यो प्रकारले चाहिँ दुर्घटना घटना घट्नु पुग्यो है।
हजुर,
हजुर।
हुन्छ,
यहाँनिर जम्मा कतिवटा घर चाहिँ क्षतिग्रस्त गरेको छ रुखले?
अब यो मेरो त सबसे ठुलो भयो, त्यहाँदेखि यहाँ मुनिपट्टिको एउटा भाइको
यहाँनिर यो तपाईँको हजुर अस्ति यो भर्खरै यो हावा चल्ने सिजन थियो जुन चाहिँ, त्यो हावा चल्ने सिजनमा पनि त्यहाँ माथिबाट तपाईँको रुख लडेर यहाँनिर धेरै अलिक अगाडि गाडी अवरोध भयो। त्यति बेला चाहिँ धन्न घरलाई लागेन, रुख चाहिँ बाटोमा बजारेले गर्दाखेरि चाहिँ त्यो पनि जुले नै सफा गर्यो। 2 दिन जस्तो चाहिँ ट्राफिक जाम भयो।
अनि हिजो रातिकोले चाहिँ कतिवटा घर चाहिँ उस गर्यो?
दुईवटा मात्रै यो मेरो भयो बेसी, तर योबाट गएको हाँगाले चाहिँ तलको 3-4वटा ठुलो हजारको ड्रमहरू गएको छ।
यो घर यो हजुर
त्यहाँदेखि उसको त्यो अब कति क्षति गयो, अब तपाईँहरू गएर हजुर
उनीहरूको चाहिँ अलिक क्षतिहरू गएको छ कि उहाँहरूलाई पनि सोध्नुहोस्।
भनेपछि विशेष चाहिँ तपाईँहरूको घर नै ड्यामेज बेसी
मेन चाहिँ हजुर,
सबसे मेन
छ।
मेन चाहिँ यसले नै रोकेको छ, यसले नरोकेको भए तल घरहरू पनि जान्थ्यो।
चाहिँ हाम्रै अब हेर्नुहोस् न, अब कत्रो रुखले चाहिँ घरले रोकिरहेको छ।
यो लामो रुख आएकोले गर्दाखेरि चाहिँ फोर्सले गर्दाखेरि चाहिँ आधी चाहिँ चुट्टिएर तल झरेको छ तपाईँको, त्यसले चाहिँ तलकोपट्टिको चाहिँ घरहरू ड्यामेज भएको छ।
ए
हुन्छ, thank you.
हुन्छ।
Thank you.
प्रतिभा नाना।
Pratibha नाना आयो हो, त्यहाँदेखिको गौरव भाइ उसको लिडरसिपमा उहाँहरू हुनुहुँदो रहेछ, उहाँ पनि आइदिनु भयो। अन्त यहाँबाट पनि कचहरीबाट पनि उयोहरू आयो। यहाँ एउटा रुम थियो, यहाँ लुगा धोइरहेको थिएछ बुहारीले 15 मिनट अघि मात्रै तल। चिया बनाउँदै यता पनि जानुहोस् न।
देखेपछि झन् लाग्दैन होइन।